नमस्कार सबैजनामा। जग्गा मैले यहाँलाई देखाएको छु। यो नक्सा 840 किता नम्बर हेर्न सक्नुहुन्छ र म यहाँलाई भिडियो देखाउन गइरहेको छु। यो जुन तपाईँले पुल देख्नुभयो त्यहाँनिर चाहिँ मोटर बाटो पुगेको छ नि, यो चाहिँ बाटो हो। अहिले दायाँ बायाँ सबै जग्गा धनीहरू सबै बाहिर बाहिरको परेको कारणले गर्दाखेरि यो बाटो चाहिँ त्यहाँ खोल्न अलिकता भनौँ न भन्नाले कसैसँग समय पनि छैन है। समय नभएको कारणले गर्दा यो बाटो खोलेको छैन। नक्सामा बकाइदा यो बाटो छ, हेर्न सक्नुहुन्छ। यो जग्गा यस्तो राम्रो उर्वर जमिन र पूर्व मोडा छ, 290 फिट मोडा भएको एकदमै उपयुक्त जग्गा छ। घरेलुको लागि भयो अथवा चाहिँ तपाईँ कृषि योग्यको लागि भयो अथवा होटल रिसोर्ट हरेकको लागि चाहिँ धेरै उपयुक्त जग्गा छ। यो जग्गा चाहिँ तपाईँको कपिलवस्तु जिल्लाको तपाईँको यो पिपराबाट 4 किलोमिटर तल गएपछि हतोसा आउँछ। हतोसाबाट चाहिँ तपाईँको ठ्याक्कै पश्चिम, त्यहाँबाट 500 मिटर लगभग 600-700 मिटर पश्चिम लागेपछि चाहिँ तपाईँको तिलकना जोडिने बाटो हो। यो हेर्न सक्नुहुन्छ। यो चितरपुरा भन्ने ठाउँको यो जग्गा हो भने यो बाटो चाहिँ तिलकना भन्ने ठाउँमा जोडिन्छ भने एकदमै राम्रो जग्गा आएको छ, हेर्न सक्नुहुन्छ। दायाँ बायाँ सबै बस्ती बसिसकेको छ। र जुन मैले अघि यहाँहरूलाई पुल देखाएँ त्यो पुलभन्दा यतापट्टि चाहिँ बाटो र त्यहाँ बस्तीहरू टन्नै छ, तर बस्ती चाहिँ मिक्स बस्ती हो। एकदमै राम्रो उर्वर जमिन छ, खेतीयोग्यको लागि धेरै उपयुक्त जग्गा हो भने तपाईँको पानीको झन्झटै छैन, टेन्सनै छैन। पानी एकदम पछाडिपट्टि चाहिँ तपाईँको एउटा कुलो छ, कुलोमा पानी चाहिँ आइराखेको हुन्छ त्यहाँ भनौँ बाह्रमासै। यो चाहिँ सबै पानी लगाउनुको लागि कुलोमा कुलो लगाएको छन् होइन, जुन बाटो देखाएँ मैले यहाँहरूलाई होइन, यो सबै बाटो नै हो। पहिला गाडीसाडी चल्थ्यो, दुनियाँ हुन्थ्यो यता होइन, तर अहिले चाहिँ के भयो भन्दाखेरि सबै खेती किसानी गर्न लागेको कारणले सबै बाटो पनि अलिकति सानो बनाउँदै गयो नि, ल चाहिँ कुलोहरू लाग्छ। यो हेर्न सक्नुहुन्छ, पुरै ड्याम ड्याम बनाएर छुट्टा छुट्टै तरिकाले चाहिँ यो भनौँ जग्गा छुट्याएर भनौँ यहाँ खेती गरिएको छ। यो टोटल क्षेत्रफल चाहिँ यसको चाहिँ 10 कट्ठा हो। पूर्व मोडा छ, हेर्न सक्नुहुन्छ खेती कस्तो हुन्छ होइन, एकदम पानी एकदमै भएको ठाउँ पनि हो। यो तपाईँलाई म लिएर जाँदैछु। यो आली आली जुन धान रोपाइँ गरिसकेपछि अब धान पनि अब पाकिसकेको छ, धान पनि काट्ने बेला भइसकेको छ भने हेर्न सक्नुहुन्छ। सबै आली आली हो। यो आली बनाएको यो पानी सानी लगाउनुको लागि होइन। हेर्नुहोस्, 10 कट्ठा जग्गा है, एकदमै राम्रो जग्गा हेर्न सक्नुहुन्छ। यो सबै आली हो, खेती गर्नको लागि बनाएको। र यसको भनौँ न बाहिर त्यहाँबाट 100 मिटर जति बाटो चाहिँ पुगेको छैन यो जग्गालाई भने, मोटर बाटो चाहिँ होइन। यो तपाईँको चाहिँ 100 मिटर मात्र बाँकी छ। 100 मिटर जहाँ बाटो पुग्छ त्यहाँ चाहिँ तपाईँको 12-13 लाख कट्ठा भन्छन् भने यो जग्गा चाहिँ अब जग्गा दलले भनेअनुसार चाहिँ कट्ठाको 9 लाख भन्नुभएको छ, त्यसमा पनि मिलाएर दिने भन्ने कुरा गर्नुभएको छ। यदि यहाँहरूलाई अब एकदमै यो सिमाना हेर्नुहोस् है, पछाडि यो सिमलको रुख छ है पछाडि, त्यो सिमाना थियो सबै यो जग्गा हो। हेर्नुहोस् त, एकदमै उर्वर जमिन, कति राम्रो धान फलेको छ ल हेर्नुहोस्। गरे जे पनि हुन्छ हेर्नुहोस्, स्वदेशमा पनि नहुने होइन ल हेर्नुहोस्। र म तपाईँलाई यताको ड्याममा लिएर गएँ है। मोडे मोडा भएको तपाईँको एउटा सर्ट सर्ट काटेर चिरेर पनि यो जग्गा हामीले मजाले टुक्रा टुक्रा पारेर प्लटिङ गर्न पनि सकिन्छ है। फेरि एकदमै राम्रो उर्वर जमिन छ हेर्नुहोस्, प्लटिङ गर्नको लागि हरेक उसको लागि व्यवसायको लागि धेरै उत्तम जग्गा छ यो। यो बाटो भइहाल्यो है र जग्गा यही हो। र म तपाईँलाई डिस्क्रिप्सन बक्समा नम्बर छोडिदिन्छु, सम्पर्क गर्नुहोस् है त। धन्यवाद।